नेता र पत्रकार देश र समाजका महत्त्वपूर्ण अङ्ग मात्र होइन, समाजलाई डोर्याउने संवाहक पनि हुन्। यिनै उत्तरदायित्व अन्तर्गत भागदौडको क्रममा कहिले नेताले पत्रकारलाई तुच्छ शब्दले गाली गर्छन् भने कहिले पत्रकारले पनि नेताको राष्ट्रिय बेइज्जती गरिदिन्छन्। यस्तै प्रविधि पात्र घटनामध्ये कति क्यामेरामा कैद हुन्छन् त कति त्यत्तिकै सेलाएर जाने गरेका छन्। त्यसमध्ये यो साता क्यामेरामा कैद भएका दुईवटा विषय अहिले चर्चाको शिखरमा छ। प्रसङ्ग नम्बर 1 हो आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र पत्रकारबीच विराटनगरमा भएको सवाल जवाब।
राउत प्रकरण छ नि, यसमा चाहिँ के न गरौँ, सबै थोक सको उसैलाई मात्रै थाहा भयो, एकदम प्रलय नै भयो भन्छ नि, यो चाहिँ वास्तवमा के हो? वास्तविक कुरा चाहिँ भनिदिनु।
विखण्डनवादी, पृथकतावादी सोच विचार त्यस प्रकारको सङ्गठन र व्यवहार नेपालमा थियो, त्यो समाप्त भयो।
जस्तो
अब त्यो समाप्त भएकोमा रुवाबासी मचाउनेहरू, छाती पिट्नेहरूका उद्देश्यहरू तपाईँ बुझ्न सक्नुहुन्छ।
जनमत सङ्ग्रहमा साइन गर्नुभएको हो त?
पृथकतावाद थियो, तपाईँले पढ्नु भएको छैन अनि के पत्रकारिता?
प्रधानमन्त्री, एउटा अन्तिम प्रश्न, यो पार्टी एकीकरण चाहिँ
क्लबले मेरो चाहिँ चन्दा उठाउने वैधानिक चाहिँ अधिकार प्राप्त भयो, म चन्दा उठाउँछु गाउँ गाउँबाट भनिराखेको छ, यसलाई कसरी नियन्त्रण गर्नु?
मेरो एउटा क्वेसन,
चन्दा उठाइराखेका छन् उनीहरू,
उसले त्यसो भनिरहेको छ,
तपाईँहरूको भनाइ भन्नुहोस् न, चन्दा उठाइरहेका छन्,
उठाइरहेछन्, धम्क्याएर लिइरहेछन्।
चन्दा धम्क्याएर भनेको के हो? चन्दा हो कि त्यो लुटपाट हो, एक्सटर्सन हो?
यो सवाल जवाफमा धेरै कुरा प्रष्ट छ, तर एकजना महिला पत्रकार र प्रधानमन्त्री ओली बीचको सवाल जवाफ भने अझै रोचक छ। यो दृश्यलाई फेरि एकपटक हेर्नुहोस्।
जनमत सङ्ग्रहमा साइन गर्नुभएको हो त?
पृथकतावाद थियो, तपाईँले पढ्नु भएको छैन अनि के पत्रकारिता?
प्रधानमन्त्री, एउटा
जनमत सङ्ग्रहमा साइन गर्नुभएको हो त?
पृथकतावाद थियो, तपाईँले पढ्नु भएको छैन अनि के पत्रकारिता?
प्रधानमन्त्री।
हुन त प्रधानमन्त्री केपी शर्मा ओली देशमा समृद्धिको योजना ल्याउने नेताको रूपमा जति चर्चामा छन्, त्यत्तिकै उखान टुक्का र हाँसी मजाक गर्नमा पनि त्यत्तिकै खप्पिस मानिन्छन्। तर पत्रकारले सोधेको जवाफमा स्वयं प्रधानमन्त्री ओलीले किन यसरी कड्किएर जवाफ दिए भन्ने अहिले सबैको चासोको विषय बनेको छ। हुन त प्रधानमन्त्री ओली मात्र होइन, नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि कहिलेकाहीँ पत्रकारलाई हप्काई दप्काई गर्ने बानी छ। सभापति देउवाले केही दिन अघि बुटोल र पोखरामा भएको कार्यक्रममा पनि यस्तै व्यवहार प्रस्तुत गरेका थिए।
नाम पनि आउनु थालेको छ अब खुमारसँग जोडिएर, योसँग अहिले किन बोल्नु भएन भन्ने चासो छ यसको। के बताइदिनु न।
के बोल्नु पर्यो? किन खुमार के चलिरहेको छ?
होइन, अहिले नबोल्नुको तात्पर्य के हो भनेर सोध्न थालेका छन् मान्छेहरूले।
के बोल्नु पर्ने मैले? के बोल्नु पर्ने?
होइन, तपाईँ चिकित्सा शिक्षा विधेयकमा गोविन्द केसीको
किन खुमार के चलिरहेको छ?
होइन, अहिले नबोल्नुको तात्पर्य के हो भनेर सोध्न थालेका छन् मान्छेहरूले।
के बोल्नु पर्ने मैले? के बोल्नु पर्ने?
होइन, तपाईँ चिकित्सा शिक्षा विधेयक।
जनमत सङ्ग्रहमा साइन गर्नुभएको हो त?
पृथकतावाद थियो, तपाईँले पढ्नु भएको छैन अनि के पत्रकारिता?
प्रधानमन्त्री।
जनमत सङ्ग्रहमा साइन गर्नुभएको हो त?
पृथकतावाद थियो, तपाईँले पढ्नु भएको छैन अनि के पत्रकारिता?
प्रधानमन्त्री।